नमस्कार साथीहरू, तपाईहरुसँग चाहिँ म आज यस्तो विषयमा कुरा गर्न गइरहेको छु जुन विषयले चाहिँ तपाईलाई पनि चाहिँ ओहो मैले बा गर्नु हुँदैन कि यदि मैले मेरो तपाईको यदि ठ्याक्कै सोच चाहिँ यदि मेरो यो भिडियो चाहिँ समयमै ठ्याक्कै हेर्नुभयो भने तपाईहरुले सोच केही चाहिँ परिवर्तन गर्नुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण आशा रहेको छ। र म त्यो चाहिँ तपाईलाई एकदमै स्पष्ट रूपमा चाहिँ तपाईलाई भिडियो मार्फत चाहिँ बताउन गइरहेको छु। तपाईहरुले कृपया यो मेरो भिडियो यदि पहिलोचोटि हेर्नुहुँदैछ भनेदेखि लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यो चाहिँ एकदमै महत्त्वपूर्ण जानकारी छ र विशेष विशेष मैले आज त्यो टपिक्सलाई चाहिँ किन मध्यनजर चाहिँ राख्न गइरहेको छु भनेदेखि मेन कारण चाहिँ खोर, जस्तो कि हाम्रो संरचनाको जुन भन्छ नि मोडालिटी तयार गर्दाखेरि चाहिँ साथीहरूले भयङ्कर लगभग 80% अथवा नभए पनि 60देखि 70% चाहिँ सम्पूर्ण आफ्नो आर्थिक अथवा एज अ होल एमाउन्टको चाहिँ हैन 60देखि 70% चाहिँ भनौँ न पैसा चाहिँ 60देखि 70% पैसा चाहिँ तपाईँको संरचनामा हुन्छ। संरचना पनि यस्तो हुन्छ है, जहाँ कि त्यो हेर्दाखेरि पनि तपाईँको हाम्रो चाहिँ नेपालको नभएर कोरियासँग चाहिँ कम्प्रोमाइज अथवा तुलना गर्ने हिसाबले चाहिँ हाम्रो संरचना बनाइएको हुन्छ। अनि मेन कारण चाहिँ त्यसले गर्दाखेरि धेरै साथीहरू चाहिँ मैले फ्लप अथवा सक्सेस भएको देखिनँ। कारण चाहिँ के त भन्दाखेरि पैसा ब्याकअप नभएको कारणले पनि धेरै साथीहरूको अथवा भनौँ धेरै साथीहरूले सुरुमा हौसिएर होइन नलेज नभएर चाहिँ धेरै पैसा जति चाहिँ खोरमा लगानी गर्ने अथवा भयङ्कर खोर बनाउने हेर्दा एकदमै आकर्षक लगभग तपाईँको आधुनिक मात्रै नभएर पनि होइन अत्याधुनिक टाइपको चाहिँ मोडलमा जाने। अनि तपाईँको खोर चाहिँ संरचना चाहिँ तयार भइसक्यो होइन, अनि त्यस पछाडि चाहिँ के छ त उता प्रडक्सन चाहिँ जिरो छ। अनि तपाईँको फर्ममा गयो, फर्म हेऱ्यो भनेदेखि राम राम है एकदमै अमेजिङ। त्यो चाहिँ जुन चाहिँ हाम्रो कोरियामा कतिपय साथी प्रायः सम्पूर्ण साथीहरूले चाहिँ कोरियन फर्म पनि कोरियाको फर्महरू युट्युब अथवा भनौँ होइन कोही साथीहरू त प्रत्यक्ष धेरै वर्ष लामो समयसम्म काम गरेर पनि आउनुभएका साथीहरू पनि हुनुहुन्छ। यो हाम्रो अहिलेको विशेष गरी यो बङ्गुर क्षेत्रमा उहाँहरूलाई पनि थाहा होला होइन। कतिपय साथीहरूको फर्ममा जाँदाखेरि चाहिँ लगभग लगभग कोरियाकै स्टाइलमा अथवा कोरियाकै कपी गरेर पनि धेरै साथीहरूले बनाउनु भएको छ। तर कृपया त्यसो चाहिँ नगरिदिनु होला। तपाईँहरूले त्यसो गर्दाखेरि यदि तपाईँसँग इनफ पैसा छ, इनफ छ भनेदेखि चाहिँ तपाईँले गर्न सक्नुहुन्छ होइन। तर पनि तपाईँको आर्थिक एज अ होल एमाउन्टबाट चाहिँ होइन तपाईँले यदि 60देखि 70% चाहिँ तपाईँले सबै खर्च यदि संरचनामा गर्नुभयो भनेदेखि ब्याकअप के त होइन, एउटा कुरा आउँछ ब्याकअप के त। अनि कसरी हामीले चाहिँ आफ्नो उत्पादनलाई चाहिँ कसरी प्रशस्त रूपमा दाना खिलाउने होइन, अनि प्रडक्सन कसरी राम्रो निकाल्ने, मार्केटमा कम्पिटिसन टाइपको अहिले त हरेक क्षेत्रमा कम्पिटिसन छ। अनि कम्पिटिसनमा त बच्चा A1 निकाल्नु पऱ्यो होइन, बच्चा A1 निकाल्दाखेरि त्यो क्वालिटी कसरी दिने, यस्ता चिजहरूमा चाहिँ पछाडि गएर फ्लप हुने जस्तो चाहिँ देखिएको संरचना चाहिँ अत्यन्तै भनौँ न मोडलमा चाहिँ आधुनिक मोडलमा गएर तर त्यसको प्रडक्सन चाहिँ लगभग लगभग त्यो संरचनासँग नमिल्ने अथवा एक्स्ट्रा टाइपको नभएको चाहिँ देखेको कारणले गर्दाखेरि म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने साथीहरू, संरचनाभन्दा पनि पहिले हामीले चाहिँ संरचना खडा नगरी त हामीले कुनै काम पनि गर्न सकिँदैन। तर संरचना पनि कसरी गर्ने भनेदेखि तपाईँहरूले जुन यहाँ मेरो यहाँ माथि देख्नु भएको छ होइन, यो माथि ट्रसको ठाउँमा चाहिँ हामीले बाँस पनि युज गर्न सक्छौँ होइन। बाँसलाई पनि युज गरेर अनि माथि तपाईँको कोरा बत्ती भन्छ होइन, कोरा बत्तीमा चाहिँ काठ अथवा तेर्सोमा चाहिँ बाँस त्यो जुन भनौँ न सिधा म तपाईँलाई भिडियो पनि देखाउँछु अहिले होइन, जहिले मैले चाहिँ त्यसरी चलाएको छु मेरो फर्ममा चाहिँ होइन। त्यो चाहिँ भनौँ न यो चाहिँ मैले पछाडि बनाएको फर्म यो चाहिँ खोर हो अथवा यो संरचना चाहिँ पछाडि भएकोले चाहिँ मैले अलिकति राम्रै बनाउन त भन्ने हिसाबले चाहिँ मैले यो बनाएको, किनभने मेरो सुरुको संरचनाहरू पनि म तपाईँलाई देखाउने नै छु। बिस्तारै तरिकाले नर्मली ग्रो गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि सबै हामीले लगभग लगभग 20देखि 30% चाहिँ हाम्रो टोटल एमाउन्टबाट चाहिँ 20देखि 30%मा चाहिँ हामीले संरचना तयारी गऱ्यौँ भनेदेखि अरू 60देखि 70% चाहिँ हामीले दाना र बच्चाको भनौँ न मेडिसिन, इन्जेक्सन, एबिसी सम्पूर्ण चिजमा अथवा बच्चादेखि लिएर माउको सम्पूर्ण चिजको चाहिँ हामीले पालन पोषण अथवा प्रडक्सनमा चाहिँ हामीले त्यो इन्भेस्ट गऱ्यौँ भनेदेखि मलाई जहाँसम्म लाग्छ प्रडक्सन चाहिँ A1 production निस्किन्छ मार्केटमा। र मार्केटमा कोही भन्दा कमी चाहिँ हुन भनौँ न अथवा कसैको प्रडक्सनसँग आफ्नो प्रडक्सन हेर्दा चाहिँ A1 production भयो भने नै सबैले चुज गर्ने हो। किनभनेदेखि प्रडक्सन सानोमा राम्रो भयो भने मात्रै चाहिँ त्यसको ग्रोथ राम्रो आउँछ। जबकि हामीले सानोमा प्रशस्ति मात्रामा अथवा राम्रो राम्रो हामीले त्यसलाई जस्तो कि हामीले भ्याक्सिन अथवा भनौँ आइरन, त्यो तिनवटा स्टेपको तिन चरणको आइरन प्लस बी कम्प्लेक्स अनि बी कम्प्लेन, तपाईँको भनौँ न जुकाको दबाई होइन, दाँत काट्ने, पुच्छर काट्ने, यस्ता सम्पूर्ण चिजहरू चाहिँ गऱ्यौँ भनेदेखि चाहिँ त्यसको ग्रोथ एकदमै राम्रो आउँछ होइन। अनि सँगसँगै बिचमा जुकाको दबाई यस्ता चिजहरू चाहिँ कम्प्लिट गर्नु चाहिँ हाम्रो भनौँ न बेसिक कुरामा पर्छ बच्चाको लागि। यदि तपाईँले बच्चा राम्रो निकाल्नुहुन्छ भनेदेखि होइन, अथवा मार्केटमा राम्रो निकाल्ने योजनामा हुनुहुन्छ भनेदेखि यो चाहिँ बेसिक चिजमा पर्छ। त्यसले यो बेसिक चिजलाई चाहिँ पहिले हामीले फोकस गर्नुपर्ने होइन। अनि बेसिक चिजलाई चाहिँ पहिले फोकस गरिसकेपछि मात्रै चाहिँ अनि तपाईँको भनौँ न प्रडक्सन राम्रो आउन थाल्यो होइन। अनि प्रडक्सनमा तपाईँको कुनै पनि कम्प्रोमाइज छैन, प्रडक्सनमा तपाईँको एकदमै राम्रो सेलिङमा कुनै प्रब्लम छैन भनेदेखि चाहिँ तपाईँले संरचना त जस्तो बनाए पनि हुन्छ आफ्टर भनौँ न नेक्स्टमा होइन। किनभनेदेखि तपाईँको मार्केटको कुनै समस्या छैन, तपाईँलाई कहाँ लगेर बेच्नु समस्या छैन। अनि तपाईँको मार्केटमा अरूको प्रडक्सनभन्दा तपाईँको प्रडक्सन A1 छ भनेदेखि चाहिँ तपाईँले कोहीसँग नमस्ते गरिराख्नुपर्ने जरुरी छैन। किनभने तपाईँसँग A1 छ भनेदेखि अहिलेको हाम्रो जुन भनौँ न सोसल मिडियाहरू जस्तो कि फेसबुक, हाम्रो जुन अहिले ग्रुप छ होइन, यस्तो ग्रुपहरूमा चाहिँ सम्पूर्ण साथीहरूले अहिले तीबाटै नै कारोबारमा लगभग मलाई जहाँसम्म लाग्छ 80% साथीहरूको चाहिँ कारोबार अहिले ग्रुपबाटै हुन्छ। जुन हाम्रो अहिले यो बङ्गुर व्यवसायिक ग्रुपहरू छ, त्यस्ता व्यवसाय त्यस्ता ग्रुपबाट चाहिँ व्यवसाय गर्ने साथीहरूलाई पनि चाहिँ म भनौँ न एकदमै राम्रो आइडिया हो, राम्रो हो, सम्पूर्ण साथीहरूसँग सेयरिङ गर्नु त्यो पनि राम्रो हो। त्यसले गर्दाखेरि चाहिँ प्रडक्सन चाहिँ तपाईँले A1 निकाल्नु भयो भने कुनै पनि समस्या हुँदैन। अब म तपाईँलाई देखाउँदैछु खोर कसरी गर्ने र कम्ती कम्ती जस्तो सबैभन्दा म्याक्सिमम् खर्च हुने माथि ट्रसमा छानामा हो। छाना टिनकै लाउने हो, टिनको कुनै त्यसमा दुविधा छैन। तर टिनमा पनि अलिकति हाइटको बढाएर त्यही अनुसारको र म तपाईँलाई छानामा प्रयोग गर्ने चाहिँ भनौँ न फलामको साटो चाहिँ कसरी प्रयोग गर्ने भनेर चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। अब हामी जाउँ छाना हेर्नलाई है त साथीहरू। जस्तो कि म तपाईँलाई यो देखाउँदैछु, यो मैले स्टार्टिङ पिरियडमा बनाएको यो फर्म हो होइन। यहाँ अहिले यो चाहिँ मैले भनौँ न यो मेरो चाहिँ एउटा मेमोराइजको लागि पनि मैले यो राखेको हो। यो मैले सुरुमा स्टार्टिङ गर्दाखेरिको हो यो होइन। यो चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ सबै चाहिँ सबै चिजहरू चाहिँ सबै भनौँ न कम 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 यो भनौँ यो काठको मात्रै युज गरेको छु। अहिले पनि जस्तो सुरुमा छ मैले त्यसलाई चाहिँ मेमोराइजको लागि पनि राखेको छु होइन। जस्तो पहिले मैले बनाएको थिएँ आजभन्दा 9 वर्ष अगाडि त्यही हालतमा छ, त्यस्तै छ। किनभने यो चाहिँ एउटा सम्झना स्वरूप भनेर होइन यसरी भनौँ न छ। अनि र यहाँ अलिकति केही खोरहरू पनि रिपेयरिङ हुँदैछ, यहाँ मैले छट्ट यसमा जोड्न हालेँ। तर साथीहरू मैले मेन चाहिँ जोड्नुको कारण यहाँ हेर्नुहोस्, हेर्नु होला, एकदमै ध्यान दिएर हेर्नु होला साथीहरू। हामीले संरचनामा खर्च केमा गर्ने भनेर यो म्याक्सिमम् साथीहरूको मैले देखेँ यो छानामा खर्च अत्याधिक खर्च देखेँ मैले होइन। त्यसले गर्दाखेरि जस्तो कि हामीले त्यसको यो चाहिँ धेरै नभए पनि 10 वर्ष चाहिँ कुनै हालतमा केही हुँदैन साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँले 10 वर्ष कुनै हालतमा केही हुँदैन। 10 देखि 15 वर्ष तपाईँको राम्रो बाँस यदि सुकेको बाँसहरू तपाईँले लाउनुभयो र टिन कुनै पनि प्वाल परेको छैन भनेदेखि 10 देखि 15 वर्ष। यो मेरो लगभग 6-7 वर्ष भयो होला होइन, अहिलेसम्म यस्तै छ। कुनै त्यसमा कुनै मक्किने ओर्ने केही अहिलेसम्म कुनै समस्या देखा परेको छैन। यसरी चाहिँ हामीले गऱ्यौँ भनेदेखि हामी चाहिँ कम खर्चमा चाहिँ यसरी निकाल्न सक्छौँ साथीहरू है। यो चाहिँ मैले आज एकदमै धेरै साथीहरूको चाहिँ भनौँ न इन्भेस्ट मैले धेरै फर्महरू पनि हेरेँ होइन। त्यसले गर्दाखेरि छानामा चाहिँ म्याक्सिमम् तपाईँको 50% पैसा चाहिँ छानामा नै मात्रै गएको देखेँ, अथवा भनौँ न 40% चाहिँ छानामा अत्याधिक ठुलो ठुलो पाइपहरू गरेर होइन, एकदमै हाई स्केलमा त्यो चाहिँ भनौँ न ठुलो ठुलो स्टोर रुमहरू विदेशको भन्दा पनि अझ राम्रो चाहिँ साथीहरूले खर्च गरेको देखेँ। त्यसले भन्दा नि हामीले खर्च गर्ने भनेको चाहिँ यस्तो चिजहरूमा हो। तपाईँलाई जसको दाना राम्रो आओस्, प्रडक्सन राम्रो होस्, बजारमा तपाईँकोसँग कोहीसँग कम्पिटिसन गर्दाखेरि दानामा भनौँ न बच्चामा कुनै पनि कम्प्लेन नआओस्, यस्तो चिजमा चाहिँ हामीले इन्भेस्ट गर्ने हो। किनभनेदेखि संरचना भनेको त बिस्तारै रिपेयरिङ गर्दै जान्छ, जाँदा हुन्छ, तर यो भनेको चाहिँ रिपेयरिङ गर्ने चान्सै हुँदैन। एकचोटि बच्चा बिग्रियो भनेदेखि बिग्रियो बिग्रियो, त्यसले माउ बिग्रियो भने बिग्रियो बिग्रियो। त्यसले गर्दाखेरि हामीले खर्च गर्ने भनेकै दानामा हो साथीहरू, दानामा हो। दाना एकदम राम्रो गर्ने, प्रडक्सन राम्रो निकाल्ने। तर हामीले भन्यो भने मैले सबैभन्दा साथीलाई यो छाना किन देखाउन चाहेँ भनेदेखि यो छानामा सबैभन्दा साथीहरूले म्याक्सिमम् खर्च गरेको देखेर मैले चाहिँ आज जोड्न चाहेँ। एकदमै साथीहरूलाई चाहिँ एउटा सुझाव स्वरूप भने योभन्दा पनि यसरी तपाईँले गर्नु भने जस्तो कि यहाँ बाँस देख्न सकिन्छ, बाँस र काठ, यो बाँस र काठलाई चाहिँ गर्नु भनेदेखि यो सबैभन्दा तपाईँको जस्तो कि तपाईँको लगभग धेरै साथीहरूले 60-50 लाख खर्च गरेर मैले फर्म बनाएको देखेँ होइन। तर त्यो चाहिँ अहिले लास्टमा आएर युजै भइराखेको देख्दिनँ क्या मैले। धेरै साथीहरूकोमा अहिले बङ्गुरै छैन, त्यो अवस्था पनि देखेँ। किनभने लोन तिर्न नसकेर अथवा धार्न नसकेर यस्ता विविध कुराहरू, प्राविधिक कुराहरू अथवा स्टाफ नभएर अथवा मैले टाइम दिन नसकेर भने त्यो तपाईँको यो यस्तो खालको चाहिँ फर्महरू अथवा यस्तो चाहिँ संरचना छ भने तपाईँलाई यो छोड्दा पनि कुनै आपत्ति हुँदैन, किनभने यो त बाँस न हो, त्यति कस्ट हुँदैन। जस्तो कि तपाईँ 30 लाख रुपियाँ लाएर खर्च गर्नु भनेदेखि यो भनेको चाहिँ 30,000मा बन्छ क्या साथीहरू, 30 लाखको ठाउँमा 30,000मा बन्छ। त्यसले गर्दाखेरि यो 30,000को बाँस पनि युज हुँदैन होइन। त्यसले गर्दाखेरि यस्ता चिजहरूमा चाहिँ हामीले धेरै जोगिएर होइन, हामीले दानामा मात्रै युज गऱ्यौँ अथवा प्रडक्सनमा चाहिँ राम्रो चिज ल्याएर राम्रो चाहिँ उत्पादन निकाल्यौँ बजारमा भनेदेखि हामीले सहजै चाहिँ हामी केही समयसम्मलाई टिक्न अथवा केही सेभ गर्न चाहिँ हामी सक्छौँ। त्यसले गर्दाखेरि आज एकदमै यो त्यति लामो त भिडियो छैन, तर एकदमै महत्त्वपूर्ण भिडियो छ साथीहरू, अन्तिमसम्म हेरिदिनु होला। यस्तै यस्तै विभिन्न चिजहरू चाहिँ तपाईँलाई पनि जिज्ञासा छ के गर्ने कसो गर्ने भन्ने छ भने कृपया निर्धक्क भएर कमेन्ट अथवा फोन गर्न चाहिँ मलाई सक्नुहुन्छ। मैले सकेसम्म र मेरो लामो अनुभव तपाईँहरूसँग सेयर गर्ने नै छु। आजलाई भने चाहिँ संरचनामा ज्यादा खर्च नगरौँ, दाना र आफ्नो प्रडक्सनमा खर्च गरौँ भन्ने चाहिँ मेरो मेन आजको उद्देश्य अथवा तपाईँहरूलाई आज बताउनु यो भिडियो बनाउनुको कारण पनि संरचनामा भन्दा पनि आफ्नो प्रडक्सनमा चाहिँ धेरै खर्च गरौँ भन्ने चाहिँ मेरो सम्पूर्ण साथीहरूलाई सुझाव है त।